नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारले जारी गरेको लकडाउनको सूचना मंगलबार बिहान 6 बजेदेखि देशैभर लागू। एक सातासम्मका लागि घरबाट बाहिर ननिस्कन सरकारको आदेश। भारतबाट आउने नेपालीलाई अन्तिम पटक सरकारले दियो नेपाल प्रवेशको अवसर। कर्फ्यू लगाउने अवस्था नरहेको भनाई निजी संघ संस्था र व्यक्तिले कोरोना कोष खडा गर्न नपाउने। सप्तरी, सिराहा लगायत प्रदेश 2 का अधिकांश स्थानमा सरकारको लकडाउन आदेश उल्लङ्घन। सप्तरीका केही स्थानमा निस्कियो सेना, बुधबारदेखि जिल्लाभर परिचालन गरिने। स्पेनिस क्लब रियल म्याड्रिडका खेलाडी कोरोना भाइरस विरुद्ध लड्न एकजुट। क्लबलाई मात्र नभएर आम मानिसलाई आर्थिक र अन्य सहयोग गर्न तयार रहेको भनाई। र कोरोना भाइरसबाट सर्वाधिक प्रभाव परेको चीनको वुहानका बासिन्दालाई अप्रिल 8 देखि अन्यत्र जान आउन खुला। हुबेई प्रान्तका अन्य क्षेत्रमा बुधबारदेखि यातायात चलाउन पाइने। अब समाचार विस्तारमा। सरकारले जारी गरेको लकडाउनको सूचना मंगलबार बिहान 6 बजेदेखि देशैभर लागू भएको छ। अब एक सातासम्मका लागि घर बाहिर ननिस्कन सरकारले आदेश दिएको छ। सोमबार साँझ बसेको कोभिड-19 नियन्त्रण उच्चस्तरीय समन्वय समितिले कोरोना नियन्त्रणका लागि नेपालभर 11 गतेदेखि 18 गतेसम्म कुनै व्यक्ति घरबाट बाहिर ननिस्किने आदेश जारी गरेको हो। समितिले आन्तरिक उडानमा समेत रोक लगाएको छ। यसैगरी देशभर सार्वजनिक यातायात बन्द गरिएको छ। अत्यावश्यक बाहेक सरकारी कर्मचारीलाई बिदा दिने निर्णय समेत आइतबारको मन्त्री परिषद बैठकले गरेको छ। निजी क्षेत्रका कर्मचारीलाई पनि बिदा दिने निर्णय गरेको समितिले संक्रामक रोग ऐन 2020 बमोजिम यस्तो आदेश जारी गरेको हो। सोमबार मात्र काठमाडौँमा एकजनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको थियो। लकडाउन अवधिभर अस्पताल, सुरक्षाकर्मी तथा अत्यावश्यक बाहेक कुनै पनि सवारी साधन सञ्चालन हुने छैन। सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडान बाहेक कुनै पनि आन्तरिक उडान सञ्चालन हुने छैन। सुरक्षा, खाद्यवस्तु, दुध, खानेपानी, सञ्चार, भन्सार, क्वारेन्टाइन जस्ता अत्यावश्यक पर्ने कर्मचारी मात्र हुने व्यवस्था गरी अन्य कर्मचारीलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखलाई बिदा दिन निर्देशन दिइएको छ। कोरोना भाइरस शंकास्पद बिरामीलाई उपचार गर्न नचाहेको भन्दै राजधानीका दुई निजी अस्पताललाई स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण लिएको छ। मन्त्रालयले ग्रान्डी अस्पताल र अल्का अस्पताललाई स्पष्टीकरण सोधेको छ। ती दुई अस्पतालले विभिन्न सञ्चार माध्यममा कोरोना भाइरसको उपचार नगरिने खालका अभिव्यक्ति दिएको भन्दै मन्त्रालयले स्पष्टीकरण लिएको हो। ग्रान्डी अस्पतालका प्रमुख चक्रराज पाण्डेले एक टेलिभिजन कार्यक्रममा र अल्काका प्रमुख कुमार थापाले एक अनलाइन सञ्चार माध्यममा यस्तो अभिव्यक्ति दिएका थिए। सोमबार ती दुवै अस्पताललाई मन्त्रालयले स्पष्टीकरण सोधेको हो। ग्रान्डीका पाण्डेले मंगलबार मन्त्रालयमा पुगेर लिखित स्पष्टीकरण दिएका छन्। उपचार गर्न नसक्ने नभई कर्मचारीलाई उक्त उपचारका लागि तालिम नभएको आशयमा आफूले उक्त अभिव्यक्ति दिएको उनले बताएका छन्। पाण्डेले सरकारले दिएको निर्देशन पालना गर्ने प्रतिबद्धता व्यक्त गरेको मन्त्रालयले जनाएको छ। अल्का अस्पतालले भने मन्त्रालयमा स्पष्टीकरण पठाएको छैन। सरकारले भारतबाट आउने नेपालीलाई अन्तिम पटक नेपाल प्रवेशको अवसर दिएको छ। 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने शर्तसहित सीमाबाट छोडिदिने निर्णय गरिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बताए। स्थानीय र प्रदेश सरकारको समन्वयमा उनीहरू अनिवार्य रूपमा क्वारेन्टाइनमा बस्नुपर्ने खतिवड़ाले उल्लेख गरे। उनले नागरिकको जीवन सुरक्षित बनाउन लकडाउन गरिएको भन्दै नागरिकले स्वेच्छाले पालना गर्नुपर्ने बताए।
सीमा क्षेत्रमा भइरहेका कतिपय गतिविधिहरूको पनि विश्लेषण गऱ्यौँ र खास गरी पूर्व सूचना नपाएर या कतिपय कारणले चाहिँ उहाँहरूले यात्रा कायमै राखेर दक्षिणी सीमावर्ती क्षेत्रमा धेरै नेपालीहरू बस्नुभएको हामीले देख्यौँ। टेलिभिजनबाट पनि हेऱ्यौँ र स्थानीय प्रशासनबाट पनि त्यसको जानकारी पायौँ। ती नेपालीहरूलाई बीच बाटोमा अलपत्र नपरुन् भन्नको लागि अन्तिम पटक आज जम्मा भएका मानिसहरूलाई छोड्ने, तर छोड्ने क्रममा क्वारेन्टाइनमा उहाँहरू 14 दिन बस्नुपर्ने र त्यसको लागि प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूलाई सुरक्षित ढङ्गले क्वारेन्टाइनमा अनिवार्य रूपले राख्नुपर्ने गरी अहिलेलाई सीमामा जम्मा भएका नेपालीहरू पश्चिमदेखि पूर्वसम्मका सीमामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपाली हो भन्ने परिचय पत्र प्रमाणित गरेर छोडिदिने भन्ने एउटा निर्णय गरिएको छ।
उनले कर्फ्यू लगाउनु पर्ने अवस्था नरहेको पनि जानकारी दिएका छन्। यस्तै सरकारले निजी व्यक्ति, सङ्घ संस्थाले कोरोना नियन्त्रण सम्बन्धी कोष खडा गर्न नपाउने निर्णय गरेको छ। मंगलबार बसेको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले निजी सङ्घ संस्था र व्यक्तिले कोष खडा गरेको भए हप्ता दिनभित्रै केन्द्रीय कोरोना नियन्त्रण तथा रोकथाम सम्बन्धी कोषमा जम्मा गर्न निर्देशन दिएको छ। विगतमा यस्ता कोष खडा गरी आर्थिक पारदर्शिता नभएपछि सरकारले सबै रकम केन्द्रीय कोषमा जम्मा गर्न निर्देशन दिएको हो। समिति बैठकले कोरोना भाइरस नियन्त्रण सम्बन्धी सबै निर्णय सबै नेपालीहरूले पालना गरेकोमा धन्यवाद समेत दिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले सरकारले घोषणा गरेको लकडाउन निर्णयलाई पालना गर्न अनुरोध गरेको छ। लकडाउनको अवधिमा हुने या हुन सक्ने जटिलतालाई सहज बनाउन सरकारलाई कंग्रेसले दर्जन सुझाव समेत दिएको छ। आर्थिक विपन्नहरूका लागि राहत प्याकेज ल्याउन आग्रह गर्नुका साथै बेरोजगार र विद्यार्थीका लागि विशेष राहत योजना ल्याउन सरकारसँग माग गरेको छ। दैनिक उपभोग्य वस्तुको सर्वसुलभ व्यवस्था गर्न समेत कंग्रेसले माग गरेको छ। यस्तै कंग्रेसका संघीय सांसदले सरकारले सुरु गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण उपचार कोषमा 15 दिनको पारिश्रमिक उपलब्ध गराउने भएका छन्। कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसदहरूको 15 दिनको पारिश्रमिक बराबरको रकम दिने निर्णय गरिएको जानकारी दिए। एक हप्ताका लागि देशभर लकडाउन गर्ने सरकारको निर्णयलाई सकारात्मक रूपमा लिएको कंग्रेसले जनाएको छ। लकडाउनको अवस्थामा दैनिक श्रम गरी जीवन निर्वाह गर्ने श्रमिकको जीवनयापन कठिन हुन नदिन सरकारसँग पनि अनुरोध गरिएको छ। विद्युतीय कारोबार सुचारू राख्न एउटा ब्याङ्कलाई एउटा मात्र पास दिइने भएको छ। सरकारले एक सातासम्म लकडाउन गरेको हुँदा ब्याङ्कका सम्पूर्ण काउन्टर बन्द हुने नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टले जानकारी दिए। नेपाल ब्याङ्कर एसोसिएसनको समन्वयमा कुन ब्याङ्कका कुन कर्मचारीलाई पास दिइने भन्ने तय हुने भएकाले जम्मा एउटा पास दिइने भट्टले जानकारी दिए। आइतबार एसोसिएसनले विद्युतीय कारोबार निशुल्क बनाउने निर्णय गरेको थियो। काउन्टर बन्द भए पनि एटिएममा पैसा राख्ने विद्युतीय कारोबारका लागि प्रणाली अपडेट गर्नुपर्ने भएकाले कर्मचारीहरू कार्यालयसम्म जानुपर्ने हुन्छ। यसका लागि पनि हरेक ब्याङ्कका केही कर्मचारीलाई पासको व्यवस्था गरिने भएको हो। उपत्यका बाहिरको हकमा सम्बन्धित प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर आवश्यक काम गरिने तयारी गरिएको छ। तर अहिले नै उपत्यका बाहिर के कसरी अगाडि बढ्ने भन्ने विषयमा निर्णय भइसकेको छैन। ब्याङ्कहरूले मुख्य मुख्य ठाउँका केही काउन्टर आकस्मिक सेवाका लागि खुला गर्ने प्रभु ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनले जानकारी दिए। सरकारले अत्यावश्यक सामग्रीका लागि रोक नलगाएको हुँदा केही ब्याङ्कका काउन्टर खुला गर्ने विषयमा नेपाल राष्ट्र ब्याङ्कसँग छलफल भइरहेको हिमालयन ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अशोक राणाले जानकारी दिएका छन्। कोरोना भाइरस संक्रमित फ्रान्सबाट फर्किएकी किशोरीसँगै आएका बागलुङ ढोरपाटनका एक युवालाई घरमै क्वारेन्टाइनमा राखिएको छ। गत चैत 4 गते फ्रान्सबाट आएकी 19 वर्षीय किशोरीको स्वास्थ्य परीक्षण गर्दा भाइरस पोजिटिभ पाइएपछि उनीसँगै आएका व्यक्तिको खोजी भइरहेको थियो। उनीसँगै एउटै जहाजमा आएका ढोरपाटन नगरपालिका 5 अधिकारी चौरका एक युवालाई विशेष निगरानीमा अलग्गै घरमा क्वारेन्टाइनमा राखिएको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले जानकारी दिए। ती युवा फ्रान्सबाट आएर एक रात काठमाडौँमा बसी भोलिपल्ट गृह जिल्ला पुगेका थिए। अहिले उनी आफ्नै गाउँमा रहेको अनुगमनमा पाएको उनले बताए। उनको स्वास्थ्य अवस्था सामान्य रहेको भन्दै मेयर नेपालीले 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्न सल्लाह भएपछि नमुना लिएर फर्केको जानकारी दिए। चिकित्सक र प्रहरी टोली लिएर नगरपालिका बिहानै ती युवाको घरमा पुगेको थियो। घरमा पुग्दा उनी स्वस्थ रहेको देखेपछि अलग्गै बस्न सल्लाह दिएर फर्केको हो। आइसोलेसनमा राखेर परीक्षण र थप उपचार लगायतका प्रक्रिया गर्न नपर्ने देखिएकाले निगरानीमा रहने गरी होम क्वारेन्टाइनमा राखिएको उनले बताएका छन्। नेपालमा कोरोना भाइरसका नयाँ संक्रमित फेला परेको र उनको सम्पर्कमा आएकाहरूको पहिचान गर्ने चुनौती बढेसँगै सोमबार सरकारले लकडाउन गर्ने निर्णय गर्यो। तर सप्तरी, सिराहा लगायत प्रदेश 2 का अधिकांश स्थानमा सरकारको निर्णय उल्लङ्घन भएको छ। सदरमुकाम बाहेक अधिकांश क्षेत्रका बजार तथा पसल खुलेका थिए।
प्रहरीको प्रयासले केही समय बन्द भए पनि मानिसको चहल पहल दिनभर नै कायम थियो। यसलाई रोक्न सप्तरीका केही स्थानमा नेपाली सेना परिचालन गरिएको छ भने बुधबारबाट जिल्लाभर नै सेना परिचालन गर्न लागि छ। सप्तरीको कञ्चनरूप नगरपालिका रूपनगर चौकमा पसल बन्द गराउन प्रहरीले पटक पटक मानिस लखेट्नु परेको थियो। मोटरसाइकल, टेम्पो लगायत सवारी साधन सञ्चालनमै रहे। समग्रमा लकडाउन गर्ने सरकारको उद्देश्य असफल जस्तो देखियो। यसै अवस्थालाई मध्यनजर गरी सप्तरीमा सेना परिचालन गरिएको छ। मंगलबारदेखि नै सप्तरीका विभिन्न स्थानमा सेनाको गस्ती सुरु भएको छ। बुधबारदेखि जिल्लाभरका मुख्य मुख्य चोकमा सेना परिचालन गर्ने निर्णय भएको राजविराज स्थित भीमदल गणका गणपति प्रमुख सेनानी गुप्तबहादुर कुँवरले जानकारी दिए। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। स्पेनिस क्लब रियल म्याड्रिडका खेलाडीहरू कोरोना भाइरसका कारण निम्तिएको परिस्थितिमा एकजुट भएर अगाडि बढ्न छलफलमा छन्। आर्थिक र अन्य रूपमा गर्न सकिने सहयोग गर्न उनीहरू कुराकानीमा रहेका हुन्। रियल म्याड्रिडका बास्केटबल खेलाडी टेरी थम्पकिन्समा कोरोना भाइरसको संक्रमण देखिएपछि फुटबल टिमका सहित सबै खेलाडीलाई 14 दिनको क्वारेन्टाइन अनिवार्य गरिएको छ। क्वारेन्टाइनमा रहेका खेलाडीहरू सामाजिक सञ्जाल मार्फत एकअर्कासँगको कुराकानीमा रहेका हुन्। स्पेनिस क्लब बार्सिलोनाले अप्ठ्यारो परिस्थिति आएको भन्दै खेलाडीहरूसँग तलब कम गर्ने विषयमा कुराकानी गरिरहेको भए पनि रियल म्याड्रिडले अहिलेसम्म खेलाडीको तलब कम गर्ने विषयमा कुराकानी गरेको छैन। तर खेलाडीहरू आइपर्ने जस्तो सुकै परिस्थितिको सामना गर्न तयार रहेको र क्लबलाई मात्र नभएर आम मानिसका लागि सहयोग गर्न तयार रहेको बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरसबाट सर्वाधिक प्रभाव परेको चीनको हुबे प्रान्तको राजधानी वुहानका बासिन्दालाई आगामी अप्रेल 8 देखि अन्यत्र जान आउन खुला गरिने भएको छ। भाइरसको संक्रमण रोक्ने उद्देश्यले वुहानमा विगत 2 महिनादेखि लकडाउन गरिएको थियो। तर वुहानबाट बाहिर जान चाहने व्यक्तिहरूले आफूसँग सरकारी स्वास्थ्य संस्थाले उपलब्ध गराएको हरियो स्वास्थ्य स्टिकर देखाउनु पर्नेछ। प्रान्तीय कोभिड-19 नियन्त्रण केन्द्रले जारी गरेको सूचनामा वुहान बाहिरका स्वस्थ व्यक्तिमा कोरोना फैलिन नपाओस् भन्नका लागि निकै कडा नियमहरू र सावधानी अपनाउन नागरिकलाई आग्रह गरिएको उल्लेख छ। हुबे प्रान्तका अरू क्षेत्रमा बुधबारदेखि नै लागू हुने गरी यातायात खुला गरिएको छ। हुबेमा अलपत्र परेका अन्यत्रका कामदारलाई हुबे बाहिर उनीहरूका कार्यस्थलमा सोझै पठाइने व्यवस्था मिलाइएको छ। हुबेमा अर्को सूचना जारी नहुँदासम्म स्कुलहरू भने बन्द हुनेछन्। गत जनवरी 23मा वुहान भित्रिने र बाहिरिने सवारी साधनसँगै सहरभित्रका सार्वजनिक यातायात, वुहान बाहिरका उडान र रेल सेवा रोकिएको थियो। विगत 5 दिनसम्म लगातार कुनै कोरोना संक्रमित व्यक्ति नभेटिएको वुहानमा सोमबार भने एक व्यक्तिमा कोरोना देखिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारले जारी गरेको लकडाउनको सूचना मंगलबार बिहान 6 बजेदेखि देशैभर लागू। एक सातासम्मका लागि घरबाट बाहिर ननिस्कन सरकारको आदेश। भारतबाट आउने नेपालीलाई अन्तिम पटक सरकारले दियो नेपाल प्रवेशको अवसर। कर्फ्यू लगाउने अवस्था नरहेको भनाई निजी संघ संस्था र व्यक्तिले कोरोना कोष खडा गर्न नपाउने। सप्तरी, सिराहा लगायत प्रदेश 2 का अधिकांश स्थानमा सरकारको लकडाउन आदेश उल्लङ्घन। सप्तरीका केही स्थानमा निस्कियो सेना, बुधबारदेखि जिल्लाभर परिचालन गरिने। स्पेनिस क्लब रियल म्याड्रिडका खेलाडी कोरोना भाइरस विरुद्ध लड्न एकजुट। क्लबलाई मात्र नभएर आम मानिसलाई आर्थिक र अन्य सहयोग गर्न तयार रहेको भनाई। र कोरोना भाइरसबाट सर्वाधिक प्रभाव परेको चीनको वुहानका बासिन्दालाई अप्रिल 8 देखि अन्यत्र जान आउन खुला। हुबेई प्रान्तका अन्य क्षेत्रमा बुधबारदेखि यातायात चलाउन पाइने। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।